नमस्कार छ सबैजना साथीहरूलाई। 안녕하세요। आजको हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो कक्षामा हामीले वर्कबुक है, वर्कबुक गर्दैछौँ। पाठ हेर्नुहोस् त 18 को है, 18과 के हो त भन्दाखेरि पाठको शीर्षक 한국 생활은 조금 힘든데 재미있어요। Page number 116 मा जाउँ है। यसमा मारहागी वा थुत्की छ है, लिसनिङ र के भन्छ स्पिकिङ छ है। स्पिकिङमा मारहागीमा के रहेछ त एकचोटि अडियो सुन्नुहोस् अनि त्यसपछि यो खाली ठाउँमा के के मिल्दछ त्यो एकचोटि हेर्नु होला है त। तपाईहरुले ट्र्याक नम्बर 35 तपाईहरुले यो क्युआर कोड स्क्यान गरेर पनि सुन्न सक्नुहुन्छ है। हामी पनि यहाँनिर राखिदिन्छौँ है त, एकछिन पर्खिनुहोस् है।
18과. 한국 생활은 조금 힘든데 재미있어요. 말하기 1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요.
1. 이번 여름은 많이 덥지요?
네, 작년 여름보다 더 더워요.
2. 약국은 주말에 안 열지요?
네, 보통 안 여는데 365 약국은 열어요. 한번 전화해 보세요.
3. 저는 9월에 베트남에 갈 거예요.
12월에 가면 어때요? 9월에는 비가 많이 오는데 12월에는 날씨가 좋아요.
4. 지금 팥빙수 배달이 돼요?
죄송합니다. 여름에는 팥빙수를 파는데 겨울에는 안 팔아요.
ल एकचोटि फेरि सुन्नुहोस् है त, 다시 들으십시오।
1. 다음 대화를 듣고 빈칸에 알맞은 말을 쓰세요. 그리고 말해보세요.
1. 이번 여름은 많이 덥지요?
네, 작년 여름보다 더 더워요.
ल यहाँनिर खाली ठाउँमा कुन शब्द मिल्छ भन्नुहोस् त यहाँनिर?
많이 덥지요?
많이 덥지요 भनेन, 덥지요। 이번 여름은 यसपल्टको यो पालिको 여름 गर्मीयाम 많이 덥지요 धेरै गर्मी छ नि हैन भन्दा अँ हो नि ने। 작년 여름 भन्दा 작년 भनेको गत साल, पोहोर साल, पोहोर सालको गर्मी भन्दा अझ बढी गर्मी छ, थ भयो भन्यो। 2 नम्बर सुन्नुहोस् त।
2. 약국은 주말에 안 열지요?
네, 보통 안 여는데 365 약국은 열어요. 한번 전화해 보세요.
के भन्यो यो खाली ठाउँमा? 약국은 주말에
주말에 안
않는지요?
열지요 भने 열다 भनेको खुल्नु हो नि हैन। 약국 भनेको औषधि पसल, औषधि पसल सप्ताहन्तमा विकेन्डमा खुल्दैन नि हैन भनेर सोद्धा हो नि। 보통 भनेको प्राय जसो, प्राय जसो खुल्दैन, तर 365, 365 नै दिन खुल्ने याकुकलाई चाहिँ 삼육오 약국은 열어요। अर्थात् प्राय जसो खुल्दैन तर पनि 365 याकुकवाला चाहिँ खुल्छ। एकचोटि हानबन भनेको एकचोटि, हान भनेको हानामा भएको हान एक र बन भनेको चोटि। अब दुईचोटि भन्यो भने थुबन, हानबन, थुबन, सेबन, नेबन, थासतपन यसरी भन्छ। हानबन भनेको एकचोटि छनुवाए भोज, एकचोटि फोन गरी हेर, फोन गर भन्ने अर्थ लाग्यो। 3 नम्बर सुन्नुहोस् त।
3. 저는 9월에 베트남에 갈 거예요.
12월에 가면 어때요? 9월에는 비가 많이 오는데 12월에는 날씨가 좋아요.
के भन्यो साथीहरू? 9월에는
비가 많이 오는데.
비가 많이 오는데 है त।
오는데.
म नवौँ महिना भनेको सेप्टेम्बर हो, सेप्टेम्बरमा कहाँ जान चाहन्छु? भेटनाममा जानेछु भन्दाखेरि डिसेम्बरमा जाँदा कसो होला? अत्ते हो। 12월에 가면 어때요? डिसेम्बरमा जाँदा कसो होला? सेप्टेम्बरमा चाहिँ पानी धेरै परे तापनि पर्छ, तर 12월 अर्थात् डिसेम्बरमा चाहिँ 날씨가 좋아요, मौसम राम्रो हुन्छ भनेर भन्यो। 4 नम्बरको सुन्नुहोस् त।
4. 지금 팥빙수 배달이 돼요?
죄송합니다. 여름에는 팥빙수를 파는데 겨울에는 안 팔아요.
यसमा के हुन्छ? 여름에는 के भन्यो? 팥빙수를 के भन्यो? 팔다, 파는데 겨울에는 안 팔아요. 팔다मा 는데 व्याकरण लगाउँदा के हुन्छ? 파는데 हुन्छ। किन त भन्दा र पछि ओ सब नआयो भने र यहाँनिरको भएको र चाहिँ हराउँछ भन्ने हिसाबमा 팔다को 파는데 हैन। अहिले 팥빙수को भेदाल हुन्छ, त्यो बरफबाट बनाएको एउटा आइटम हो नि, मैले तपाईँहरूलाई देखाइनँ होइन, त्यो डेलिभरी हुन्छ भनेर भन्दा माफ गर्नुहोस्, गर्मी महिनामा चाहिँ त्यो बिक्री भए तापनि अहिले ख्यौलमा अर्थात् जाडो याममा बिक्री हुँदैन, बेच्दैनौँ भनेर भन्यो है त। ल साथीहरू, त्यसो भए म यहाँनिरको यो भन्छु, तपाईँहरू उत्तर दिनु होला है त। ल साथीहरू, ल है। 이번 여름은 많이 덥지요?
네. 작년 여름보다 더 더워요.
더 더워.
더워요. ल। 2번 약국은 주말에 안 열지요?
네.
네, 보통 아는데.
보통 아닌데.
365.
365
약국은
열어요.
열어요.
한번 전화해 보세요.
한번 전화해 보세요. 저는 9월에 베트남에 갈 거예요. 12लाई के भन्छ? 12월.
12월.
ल भन्नुहोस् त।
12월에 가면 어때요?
어때요?
9월에는 비가 많이 오는데 11월
12월에는
날씨가 좋아요.
날씨가 좋아요. 지금 팥빙수를 배달, sorry, 지금 팥빙수 배달이 돼요?
죄송합니다. 여름에는 팥빙수를 파는데
파는데
파는데 겨울에는 안
겨울에는 팔아요. ल, यसरी तपाईँहरूले के भन्छ प्र्याक्टिस गर्नुभयो। अब 2 नम्बरमा हेर्नुहोस् त, 듣기 छ नि, लिसनिङ छ नि। 라민 씨는 지금 어디가 아파요? रामिनलाई अहिले कहाँ दुख्यो, के बिमारी भयो उसलाई लेख्नुहोस् है, सुन्नुहोस् अनि लेख्नुहोस्। 고천 씨는 병원을 어떻게 찾았어요? 고천ले अस्पताल कसरी खोज्यो? 찾다 भनेको खोज्नु हो नि होइन, कसरी खोज्यो भनेर भनेको यो चाहिँ छात्ताबाट आयो। कसरी खोज्यो खोचनले अस्पताल? 기숙사 근처 병원은 오늘 몇 시에 문을 닫아요? 기숙사 भनेको डर्मिटोरी अथवा होस्टेल, 근처 भनेको नजिकको है। होस्टेल नजिकको अस्पताल आज कति बजे ढोका बन्द हुन्छ अथवा कति बजे आज अस्पताल बन्द हुन्छ भनेर सोधेको। 병원에 갈 때 무엇이 필요해요? अर्थात् अस्पतालमा जाँदाखेरि के आवश्यकता पर्दछ है। 필요하다 भनेको नेसेसरी अथवा निड भन्न सकिन्छ, के आवश्यकता पर्छ एकचोटि सुन्नु होला, अस्पताल जाँदा के आवश्यकता पर्छ है त।
듣기 2. 다음을 듣고 물음에 답하세요.
여보세요? 호천 씨, 저 라민이에요.
라민 씨, 무슨 일 있어요?
저 지금 너무 배가 아파요. 그런데 일요일에는 병원이 문을 안 열지요?
아니에요.
보통은 안 여는데 일요일에 문을 여는 휴일 병원이 있어요. 잠깐만요. 제가 민수 씨하고 인터넷을 찾아볼게요.
네, 감사합니다.
फेरि सुन्नु।
라민 씨, 기숙사 건너편에 내과가 오늘 4시까지 문을 열어요.
ए, ल।
한번 가보세요. 외국인 등록증을 꼭 가지고 가세요.
감사합니다. 한번 가볼게요.
फेरि एकचोटि सुन्नुहोस् त।
저 라민이에요.
물음에 답하세요.
여보세요? 호천 씨, 저 라민이에요.
라민 씨, 무슨 일 있어요?
저 지금 너무 배가 아파요. 그런데 일요일에는 병원이 문을 안 열지요?
아니에요. 보통은 안 여는데 일요일에 문을 여는 휴일 병원이 있어요. 잠깐만요. 제가 민수 씨하고 인터넷을 찾아볼게요.
네, 감사합니다.
라민 씨, 기숙사 건너편에 내과가 오늘 4시까지 문을 열어요. 한번 가보세요. 외국인 등록증을 꼭 가지고 가세요.
감사합니다. 한번 가볼게요.
ल साथीहरू, यहाँनिर रामिन 지금 어디가 아파요? के भएको छ उसलाई बिमारी भन्नुहोस् त। रामिनलाई के भएको छ?
배가 아파요.
배가 아파요. पेट दुख्यो होइन, 배가 아파요। अब 고천 씨는 병원은 어떻게 찾았어요? कसरी खोज्यो भन्नुहोस् त? 고천ले भन्नुहोस् त, केबाट खोज्छु भन्यो? 민수 씨하고 인터넷으로
하고 인터넷으로 찾았어요.
찾았어요. 인터넷으로 भनेको यो 으로 भन्ने व्याकरण चाहिँ मार्फतबाट, त्यो द्वारा, इन्टरनेटको मार्फतबाट, माध्यमको रूपमा प्रयोग हुने 으로 व्याकरण प्रयोग गरेको छ। बसरो, छियाछल्लो भन्ने होला, 인터넷으로 찾았어요। 기숙사 근처 병원은 오늘 몇 시에 문을 닫아요? आज कति बजीसम्म खुल्छ होला भन्नुहोस् त? भन्नुहोस् त। 기숙사 근처 병원은 오늘 कति बजीसम्म? 4시 भनेको छैन? 4시에 문을 닫아요। 4 बजीसम्म खुल्छ, अर्थात् 4 बजे बन्द हुन्छ भन्नुभयो। 병원에 갈 때 무엇이 필요해요? के आवश्यकता पर्छ भन्नुहोस् त? 병원에 갈 때 के आवश्यक पर्छ भन्नुहोस् त? 외국인 등록증이 필요해요। ल, यति हो खासमा। तर तपाईँहरूले हेर्नुहोस् त, यहाँनिर डायलग पनि हेर्नुपर्छ है। डायलग हेर्दा ऊ अलिकति रामिन अलिकति आत्तिएर 여보세요, हेलो, 고천 씨, 저 라민이에요। 고천, हेलो, म रामिन हो भन्यो। रामिन 씨 무슨 일 있어요? 일 भनेको काम हो खासमा, तर 무슨 일 있어요 भनेको के काम छ भन्न खोज्दा नि के समस्या छ तिम्रो, के समस्या पर्यो तिमीलाई भन्दा 저 지금 너무 배가 고파, एकदमै पेट दुख्यो रे। 너무 भनेको एकदमै धेरै पेट दुख्यो। 그런데 तर 일요일, आज त आइतबारको दिन परेछ, 일요일에는 병원이 문을 안 열지요 भनेर भनेको छ होइन। तर आइतबारको दिनमा अस्पताल खुल्दैन नि होइन भनेर सोद्धा 아니에요, होइन नि, 보통은 안 여는데 प्रायः जसो चाहिँ खुल्दैन, तर अथवा प्रायः जसो नखुले तापनि आइतबारको दिन खुल्ने 휴일 병원, 휴일 भनेको बिदाको दिन, बिदाको दिनमा पनि खुल्ने अस्पताललाई के भने 휴일 병원이 있어요। 휴일 병원 भन्ने छ। प्रायः जसो आइतबारको दिन नखुले तापनि आइतबारको दिन खुल्ने त्यस्ता बिदाको दिनमा खुल्ने के भन्छ अस्पतालहरू पनि छन् रे। 보통은 안 여는데 일요일에 문을 여는 휴일 병원이 있어요। 잠깐만요, एकैछिन पर्ख्यो। एकैछिन भन्नलाई के भनिन्छ? 잠깐만요 भनिन्छ। 제가 민수 씨하고 म मिन्सुसँग 인터넷을 찾아볼게요। म इन्टरनेट खोज्छु। 네, 감사합니다, हुन्छ, हस्, धन्यवाद भने एकैछिनपछि उसले के भन्यो? 라민 씨 기숙사 건너편에, अर्थात् रामिन होस्टेलको पारिपट्टि, खन्नफ्यन भनेको पारिपट्टि, त्यहाँ एउटा नेक्वा छ अरे, नेक्वागा 오늘 4시까지 문을 열어요। नेक्वा भनेको अन्तरङ्ग विभाग, भित्रको सबै हेर्ने, पेट दुखेको होइन, त्यस्तोहरू हेर्ने सबै। नेक्वा आज 4 बजेसम्म ढोका खुल्छ अथवा त्यो अस्पताल 4 बजेसम्म खुल्छ। 한번 가보세요। एकचोटि जानुहोस्। 외국인 등록증 अर्थात् एलियन रजिस्ट्रेसन कार्ड 꼭 가지고 가세요। 꼭 भनेको अनिवार्य रूपमा है, खाजिगो खासेयो भनेको लगेर जानुहोस् भनेको है, खाजिगो खादा भनेको लगेर जानु, खाजिगो ओदा भनेको लिएर आउनु, लिएर जानु, लिएर आउनु, लिएर जानुहोस् भनेको। 감사합니다। 한번 가볼게요। हुन्छ, हस् धन्यवाद, म एकचोटि जान्छु, गई हेर्छु भनेको छ। यसलाई फेरि सुन्नुहोस् है, अलि लामो भए भएर।
여보세요? 호천 씨, 저 라민이에요.
라민 씨, 무슨 일 있어요?
저 지금 너무 배가 아파요. 그런데 일요일에는 병원이 문을 안 열지요?
아니에요. 보통은 안 여는데 일요일에 문을 여는 휴일 병원이 있어요. 잠깐만요. 제가 민수 씨하고 인터넷을 찾아볼게요.
네, 감사합니다.
라민 씨, 기숙사 건너편에 내과가 오늘 4시까지 문을 열어요. 한번 가보세요. 외국인 등록증을 꼭 가지고 가세요.
감사합니다. 한번 가볼게요.
ल साथीहरू, यसलाई एकचोटि रिपिट गरौँ त है, सबैजना साथीहरूले म सँगसँगै रिपिट गर्नुहोस् है त। ल तारा हासेयो। 여보세요, 고천 씨, 저 라민이에요.
여보세요.
여보세요,
고천 씨,
라민.
라민이에요.
라민이에요.
라민 씨, 무슨 일 있어요?
라민 씨, 무슨 일 있어요?
저 지금 너무 배가 아파요.
저 지금 너무 배가 아파요.
지금 배가 아파요.
그런데 일요일에는 병원이 문을 안 열지요?
그런데
네, 일요일에
일요일에는 병원이
병원이
문을 안 열지요? 열지.
안 열지요 है त। ल 아니에요.
안 열지요.
보통은 안 여는데 일요일에는 문을 여는 휴일 병원이 있어요.
아니요.
아니에요. 보통은 안 여는데 일요일에
네.
일요일 문을
문을 여는 휴일 병원이 있어요.
휴일 병원이
있어요.
있어요.
잠깐만요.
잠깐만.
아니요.
제가 민수 씨하고 인터넷을 찾아볼게요.
제가
제가 민수 씨하고 인터넷을 찾아볼게요.
찾아볼게요. 네, 감사합니다.
네.
네, 감사합니다.
라민 씨, 기숙사 건너편에 내과가 오늘 4시까지 문을 열어요.
라민 씨, 기숙사 건너편에 내과
씨,
네.
오늘
가 오늘
4시까지 문을
열어요.
한번 가보세요.
한번 가보세요.
외국인 등록증을 꼭 가지고 가세요.
외국인 등록증을 꼭 가지고 가세요.
꼭 가지고 가세요.
가세요.
감사합니다. 한번 가볼게요.
감사합니다. 한번 가볼게요.
ल, यसमा कसैलाई केही समस्या छ? 질문। अब यहाँनिर केही समस्या छैन भने साथीहरू, हेर्नुहोस् त, रिडिङ छ। 다음 글을 읽고 물음에 답하세요 भनेको छ। तल दिएको लेखलाई पढेर प्रश्नको उत्तर दिनुहोस् है साथीहरू। हेर्नुहोस् त के भनेको छ। 안젤라 씨는 지금 한국에 사는 것이 어떻습니까? यो 사는 것को 살다 हो है। यो 살다मा फेरि पनि तपाईँको अघि न 팔다को के भएको थियो? 는 गर्दा 팔다को 파는데 भनेको थियो नि। हो, 는 आउने बित्तिकै न आउने बित्तिकै र हराउँछ, त्यही भएर 살다को 사는 것이 भनेको छ।
भनेको आन्जेला अहिले, छिगुम भनेको अहिले, आन्जेला अहिले कोरियामा बस्ने कस्तो छ, उसको बसाइ कस्तो छ भनेको छ। राम्रो छ, नराम्रो छ, गाह्रो भएको छ, रमाइलो भएको छ त्यो। अब विक्रे नेयोङ과 같으면 ओ, मिल्यो भने ओ, बिग्रियो भने एक्स। आन्जेला 씨는 회사원입니다। Angela एउटा कम्पनीको कर्मचारी हो रे, हो भने ओ, होइन भने एक्स। आन्जेला 씨는 혼자 한국에 왔습니다। 혼자 भनेको के हो साथीहरू? एक्लै, लोन, अलोन भन्छ अङ्ग्रेजी भाषामा, अलोन भन्छ नि होइन। 혼자 भनेको के हो? एक्लै। भनेपछि आन्जेला एक्लै कोरियामा आइन्, हो भने ओ, होइन भने एक्स। आन्जेला 씨는 고향, आन्जेला 씨 고향은 덥습니다। उसको 고향, उसको आफ्नो गाउँ चाहिँ के छ? गर्मी छ भनेको छ, हो भने ओ, होइन भने एक्स। आन्जेला 씨는 한국 생활에 익숙합니다। 익숙하다 भनेको के हो रे? बानी पर्नु। कोरियन जीवनमा के भन्छ, आन्जेला बानी परेको छ अरे, हो भने ओ, होइन भने एक्स। एकचोटिको लागि कुन मिल्छ कुन मिल्दैन त्यसको लागि सर र हेर्नुहोस्, मैले एकैछिनको लागि तपाईँहरूलाई पढ्ने समय दिएँ। सिजक। ल, मैले यसलाई सर र एकचोटि पढ्छु है त, बिस्तारै पढ्छु। 안녕하세요. 제 이름은 안젤라입니다. 저는 무역회사에서 일합니다. 작년 겨울에 아들 유진과 한국에 왔습니다. 한국은 12월에 춥지요? 12월에 필리핀은 더운데 한국은 추워서 감기도 자주 걸렸습니다. 한국 생활이 힘들어서 고향에 들어가고 싶었습니다. 아직 한국 생활에 익숙하지 않지만 지금은 한국에서 사는 것이 재미있습니다. भनेको छ। नमस्कार, मेरो नाम आन्जेला हो। 제 이름은 안젤라입니다. 저는 무역회사에서 일합니다। म कम्पनीमा काम गर्छु। कस्तो कम्पनी? मुयक। मुयक भनेको अङ्ग्रेजीमा ट्रेड, नेपालीमा व्यापार भनिन्छ होइन। व्यापार ट्रेडिङ कम्पनीमा म काम गर्छु, व्यापार व्यवसाय गर्ने कम्पनीमा काम गर्छु। छाङ्न्यन, यसको उच्चारण छाक्न्यन हुँदैन, छाङ्न्यन हुन्छ। छाङ्न्यन भनेको गत साल, पोहोर साल, ख्यौलमा भनेको जाडो याममा है। गत वर्षको जाडो याममा छोरा युजिनसँग, वा भनेको सँग अथवा र भन्ने अर्थ पनि लाग्छ भनेको थिएँ नि होइन। गत वर्षको जाडोमा आदल छोरा, आदल भनेको छोरा, छोरीलाई चाहिँ के भनिन्छ? छोरीलाई ताल भनिन्छ होइन। भनेपछि छोरा युजिनसँग कोरियामा आएँ। कोरिया डिसेम्बरमा जाडो हुन्छ नि है भनेर उसले सोध्यो। 12월मा अर्थात् डिसेम्बरमा फिलिपिन चाहिँ गर्मी हुन्छ, तर कोरिया चाहिँ जाडो भएर छुवस, छुप्ता हो नि त जाडो हुनु, छुप्तामा आस अस लागेर छुवस भएको गर्मी भएकोले के भयो? खाम्गिदो छाजु खल्यस्मिदा। खाम्गी भनेको के हो? खाम्गी ए खल्लिदा भनेको के हो? रुगा लाग्नु है।
रुगा लाग्नु।
छाजु भनेको के हो? बार बार भन्न खोजेको है, बार बार पटक पटक भन्न खोजेको है। डिसेम्बरमा फिलिपिन चाहिँ गर्मी भए तापनि कोरिया चाहिँ जाडो भएकोले रुगाखोकी पनि बार बार पटक पटक लाग्यो। 한국 생활 Korean जीवन हिमदुरस गाह्रो भएकोले, हिमदुल्दा भनेको गाह्रो हुनु, हिमदुरस गाह्रो भएकोले खोयाङे थोरा खाएको सिफस खोयाङ आफ्नो गाउँमा, आफ्नो देशमा फिलिपिनमै थोरा खाँदा, थोरा खाँदा भनेको फर्केर जानु। के हो रे साथीहरू? थोरा खाँदा भनेको के हो? फर्केर जानु। थोरा खाएको सिप्ता भनेको फर्केर जान मन लाग्नु है। कोरियन जीवन गाह्रो भएकोले म आफ्नो गाउँमा फर्केर जान मन लाग्यो। आजिक भनेको अझै, 한국 생활에 익숙하지 않지만 अझै म कोरियन जीवनमा, आजिक भनेको अङ्ग्रेजीमा एट भन्छ होइन, अझै कोरियन जीवनमा बानी नपरे तापनि, 익숙하다 भनेको बानी पर्नु, 익숙하지 않다 भनेको बानी नपर्नु, जिमान भनेको त्यस्तो भए तापनि, अझै पनि म कोरियन जीवनमा बानी नपरे तापनि छिगुम अहिले चाहिँ के भयो 한국에서 사는 것이 재미있습니다। कोरियामा बस्नु, कोरियाको बसाइ रमाइलो भएको छ, अहिले आएर रमाइलो भएको छ भने होइन। अब त्यसपछि साथीहरू हेर्नुहोस् त, 안젤라 씨는 지금 한국에 사는 것이 어떻습니까? ल भन्नुहोस् त कस्तो छ उसको अहिले कोरियाको बसाइ?
안젤라 씨는 지금 한국 사는 것이
안젤라 씨는 지금
재미있습니다.
한국에 사는 것이 재미있습니다. रमाइलो छ भनेर भनेको छ, ऊ आफैले भनेको छ होइन। अब अर्को छ नि साथीहरू एक नम्बरमा 안젤라 씨는 회사원입니다। हो कि होइन? हो कि एक्स?
회사원।
होइन, मुयक 회사मा काम गर्छ नि होइन। 안젤라 씨는 혼자 한국에 왔습니다। हो कि एक्स?
हुन्छ, एक्लै होइन, एक्स।
एक्लै होइन, आदल युजिनसँग आएको हो। 안젤라 씨는 고향은 덥습니다। हो? हो कि एक्स? हो, होइन। 12월मा पनि गर्मी हुन्छ, डिसेम्बरमा पनि गर्मी हुने भनेपछि गर्मी देश हो फिलिपिन होइन। 안젤라 씨는 한국 생활에 익숙합니다। हो? हो कि एक्स? एक्स। आजिक 익숙하지 않지만 भनेको छ नि, बानी परेको छैन भनेको छ नि है।
एक्स।
ल साथीहरू, यसमा कसैलाई केही समस्या? 질문। 질문이 없으면 अब हेर्नुहोस् यहाँनिर, यसलाई हेरेर हेर्नुहोस् त, यो मेमोलाई हेरेर के गर्नुपर्छ, योलाई कम्प्लिट गर्नुपर्छ। हेर्नुहोस् त, 이름 नाम रामिन, 직업, 직업 भनेको के हो रे साथीहरू? पेसा।
अकुपेसन।
पेसा, अकुपेसन, पेसा चाहिँ के हो? 대학생 भनेको के हो? 대학생 भने 학생 भनेको विद्यार्थी, 대학생 भनेको विश्वविद्यालयको कलेजको स्टुडेन्टलाई 대학생 भनिन्छ है, ब्याचलर लेभल पढ्नेहरूलाई 대학생 भनिन्छ। 언제 한국에 कहिले आयो कोरियामा? 작년 여름, पोहोर सालको गर्मीमा। 날씨 कस्तो त, मौसम कस्तो भन्दा 한국को 여름, कोरियाको गर्मी चाहिँ 비가 많이 오다, पानी धेरै पर्नु। अनि इजिप्ट 여름, यो रामिन चाहिँ इजिप्टको मान्छे रहेछ, इजिप्टको गर्मी चाहिँ कस्तो? 비가 안 오다, पानी नपर्नु। 처음 왔을 때, पहिलोचोटि आउँदाखेरि, यो 왔을 때 चाहिँ कसरी भयो त भन्दा ओदामा उल्टे गर्दा ओल्टे हुन्छ है आउँदाखेरि, तर पास्ट टेन्समा हो भने ओदाको के हुन्छ? वात हुन्छ नि त, आत अत गर्दा 왔을 때 भनेको पहिलोचोटि आउँदाखेरि, 처음 भनेको फर्स्ट, फर्स्टमा कोरियामा आउँदाखेरि 힘들다 गाह्रो भएको थियो। 가족과 친구들이 보고 싶다, 보고 싶다 भनेको के हो रे? मिस हुनु, मिस हुनु, भेट्न मन लाग्नु होइन। 가족 भनेको परिवार, 친구 भनेको साथीहरू, परिवार र साथीहरूलाई भेट्न मन लाग्ने होइन। 지금 अहिले चाहिँ कस्तो छ त? 지금 अहिले 공부가 힘들다, अहिले पढाइ गाह्रो। 한국 생활이 즐겁다, 즐겁다 भनेको के हो? इन्जोय हुनु, रमाइलो हुनु है। अब त्यसो भए हेर्नुहोस् त, यही कुरोलाई टेकेर, यही बुँदाहरूलाई टेकेर यो लेखलाई पुरा गरौँ। 안녕하세요, 제 이름은 के भन्न सकियो?
रामिन।
रामिन 입니다।
입니다।
रामिन। 저는 डट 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 के हुन्छ? 저는
대학생
대학생입니다।
입니다।
डट डट 한국에 왔습니다। कहिले आयो?
작년
작년 여름에
여름.
여름에
한국에 왔습니다. 한국은 여름에 비가 많이 오지요. 코리아마 गर्मीमा पानी अलिकति समस्या आयो यो यसमा। अहिले देखिरहनु भएको छ है, तपाईँहरूले सुनिरहनु भएको छ है?
हजुर, सुनिरहेको छु।
सुनिरहनु भएको छ। ल, यहाँनिर अलिकति समस्या आयो, प्राविधिक समस्या, तर हामी अलिकति जोइन भइसकेका छौँ। यहाँनिर हामीले कहाँ कहाँसम्म गरेको थियौँ त भन्दाखेरि गरेको वाला होइन, 안녕하세요 제 이름은 के भन्छ रामिन입니다सम्म गरेको थियो। 저는 के भनेको थियो अरे साथीहरू?
대학생입니다।
대학생입니다 भनेको थियो। कहिले आएको थियो कोरियामा?
작년 여름에।
여름에 한국에 왔습니다. 한국은 여름에 비가 많이 오지요. 한국은 여름에 닷 오는데 भन्नुहोस् त के हुन्छ कोरियाको 여름मा? 비가
많이
오는데, 오 मात्र लेखेको त यहाँ नै छैन।
오는데.
오는데 이집트는
비가 안
비가 안
안 와요. 안 옵니다.
안 와요.
안 옵니다. 습니다, 읍니다만 प्रयोग भइरह नि त होइन। ल, अनि 처음에 한국 날씨가 많이 달라서 dot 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 go के भनेको छ? गो भनेको छ 힘들다, 힘들고 गाह्रो भयो र के भनेको छ? डट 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 के पनि भयो? 가족과
가족과
가족과 친구들이 보고 싶어요.
보고 싶었습니다 गर्नुपर्दछ होइन। किन 처음에 सुरुको बारेमा भनेपछि पास्ट टेन्स भन्नु पर्यो नि होइन। 가족과 친구들이 보고 싶었습니다. 지금은 अहिले चाहिँ के भएको छ? डट डट 지만 공부가 힘들지만 के हुन्छ? 지금은 공부가 힘들지만 भन्नुहोस् त 한국 생활이 즐겁습니다.
즐겁습니다.
यहाँबाट भनेको क्या, यहाँबाट भनेको सबै यहीँबाट भइरहेको चाहिँ 보고 싶었습니다. यहाँ अब 지금 अहिले भनेको चाहिँ 지금은 공부가 힘들지만 한국 생활이 즐겁습니다 भनेको छ। ल, यसमा कसैलाई केही समस्या छ साथीहरू भन्नुहोस् त। ल, तपाईँहरूले सबैजनाले रिपिट गर्नुहोस् त, 따라 하세요. 안녕하세요. 제 이름은 라민입니다.
안녕하세요.
안녕하세요. 제 이름은 라민입니다.
제 이름은 라민입니다.
저는 대학생입니다.
저는
저는 대학생입니다.
작년 여름에 한국에 왔습니다.
작년 여름에 한국에 왔습니다.
여름에 한국에 왔습니다.
한국은 여름에 비가 많이 오지요?
한국어는
한국에
여름에 비가 많이 오지요.
여름 비가 많이 오지요?
한국은 여름에 비가 많이 오는데 이집트는 비가 안 와요.
한국은 여름에 비가 많이
비가 많이 오는데 이집트는 비가 안 옵니다.
이집트는 비가 옵니다.
오케이, 안 옵니다. 처음에는 날씨도 많이 달라서 힘들고 가족들과 친구들이 보고 싶었습니다.
처음엔
처음, 처음.
처음에는 날씨도
날씨도 많이
달라서
달라서 힘들고
힘들고 가족과 친구들이 보고 싶습니다.
가족과 친구들이 보고
싶었습니다.
싶었습니다.
지금은 공부가 힘들지만 한국 생활이 즐겁습니다.
지금은 공부
지금은 공부가
공부
힘들지만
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 한국 생활이
한국 생활이
즐겁습니다.
즐겁습니다.
즐겁습니다. ल, यसमा केही समस्या छ भने सोध्नु होला। 질문. ल, 질문이 없어요 है। अब 질문 छैन भने हामीले अब यो यसको के गर्नुपर्छ साथीहरू? अब केमा जानुपर्छ भन्नुहोस् त, भन्नुहोस् त। अब हामी 복습 2मा जानुपर्छ। 복습 भनेको के हो साथीहरू? रिभिजन, पुनः रिभिजन।
रिभिजन।
हाम्रो यो पाठलाई यसरी डिजाइन गरेको छ कि पाठ 1 देखि पाठ 9 सम्म चाहिँ पहिला पढाउने, अनि फोक्सुप इल पहिलो रिभिजन गर्ने, त्यसमा 1 देखि 9 सम्म पढेकै विषयवस्तुहरू, शब्दहरू, व्याकरणहरू हैन, सबै रिडिङ राइटिङ सबै, र फेरि 10 देखि 18 सम्मलाई पढेर अब पाठ 10 देखि पाठ 18 सम्मका सम्पूर्ण अभ्यासहरू चाहिँ शब्दहरूको चाहिँ अब रिभिजन चाहिँ फोक्सुप ईमा गर्छौँ। यसरी नै किपको लेभल 1 देखि लेभल 5 सम्म नै यसरी नै किताब डिजाइन भएको छ। एकदम राम्रोसँग कोर्स डिजाइन भएको छ। अहुइमा जाउँ, शब्दहरूमा जाउँ। यहाँनिर शब्द मिल्ने शब्द छान्नुपर्छ तपाईँहरूले है। यो चाहिँ मैले अघि भने जस्तै पाठ 10 देखि 18 सम्म पढेकै शब्दहरू छन् है त। जस्तै फोगीमा हेरौँ, उदाहरण हेरौँ त साथीहरू। 머리가 아픕니다. 그래서 डडडे 갑니다. टाउको दुख्यो त्यसैले फलाना फलाना ठाउँमा जान्छु। हाक्यो, सिजाङ, याकुक, खोङाङ कहाँ मिल्छ भन्नुहोस् त? टाउको दुख्यो भने कहाँ जाने? विद्यालय जाने कि बजार जाने कि औषधि पसल जाने कि एयरपोर्ट जाने?
याकुक।
याकुक यो मिल्यो है। अब हेर्नुहोस् है, मैले हजुरहरूलाई भोलि रिभिजन गर्छौँ, त्यही भएर हेर्नु होला सर र भनेको थिएँ, को को साथीहरूले हेर्नु भएको छ हेर्नु भएको छैन, तपाईँहरूले माइक अन गरेर उत्तर दिए पनि नदिए पनि आफूले आफूलाई त ढाँट्न सकिन्न हो। त्यो भएको भएर आफूले आफूलाई ढाँट्न नसकिने भए भएर आफूले दिएको उत्तर कतिको मिल्यो, जानेर दिएको कि नजानेर दिएको, त्यसैले नै मैले पढेको कतिको प्रभावकारी भयो, मलाई कतिको आउँदो रहेछ, आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ है त। हेर्नुहोस् त, 1 नम्बर 1번 है। 저는 눈이 나빠요. 그래서 डट डट 을를 써요. 모자, 그림, 우산, 안경. 정답은?
안경।
안경।
눈 भनेको आँखा, मेरो आँखा बिग्रेको छ, नापायो नराम्रो छ, मेरो आँखा नराम्रो छ, त्यसैले 그래서 안경 भनेको चस्मा, चस्मा लगाउँछु। उसान भनेको छाता,
छाता।
छाता।
그림 भनेको चित्र, चित्रलाई 그림 भन्छ।
चित्र।
मोजा भनेको टोपी।
टोपी।
चस्मा लगाउनुलाई के भनिन्छ? 안경을 써요 भनिन्छ है। 안경을 써요। यसको मूल रूप चाहिँ 쓰다 हो है, त्यो लेख्नुवालाई 쓰다 हो, तर अर्थ फरक हो। लेख्दा चाहिँ सेम त्यही हो। 쓰다लाई आयो आयोमा के हुन्छ अरे? 써요 हुन्छ।
써요।
ल 2 नम्बर 2번 어제 허리를 다쳤어요. 그래서 오늘 닷닷에 가요. 치과, 내과, 정형외과, 이비인후과. 정답은?
성행
정형।
정형외과.
외과.
हिजो हरि भनेको के हो?
कम्मर।
कम्मर।
다치다 भनेको के हो? चोट लाग्नु है, चोट लाग्नु।
चोट लाग्नु।
हिजो कम्मरमा चोट लाग्यो, त्यसैले आज हाड जोड्ने विभागमा जान्छु। 치과 भनेको डेन्टल दन्त विभाग, नेक्वा भनेको अन्तरङ्ग विभाग र इबिइनहुक्वा भनेको नाक कान घाँटी विभाग। 정답은 정형외과। 3 नम्बर 3번 왜 오늘 회사에 못 가요? 죄송합니다. 오늘 저녁에 가족 덧덧 이가 있어요. 선물, 모임, 연락, 휴가. 정답은?
모임.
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 모임이
모임 भनेको के हो साथीहरू? मोइम
भेला।
भेला।
मोइम भनेको भेला है त, भेला। मोइम भनेको भेला। किन आज कम्पनीमा गएनौ भन्दा माफ गर्नुहोस्, आज बेलुकी साँझ पख परिवारहरूको भेला। मोइम भनेपछि इ हुन्छ कि गा हुन्छ?
इ हुन्छ।
있어요। यो इलाई गोलो लाउनुको अर्थ इ हुन्छ भन्न खोजेको है, भेला छ। सन्मुल भनेको उपहार, यल्लाक भनेको सम्पर्क, युगा भनेको भ्याकेसन।
भ्याकेसन बिदा।
एकचोटि 4 नम्बर पढ्दै गर्नुहोस् त साथीहरू है। ल एकैछिन है त। यहाँनिर के भनेको छ त भन्दा 국제운전면허증을 받고 싶어요. 어디로 가요? 국제운전면허증은 डटडट에 가서 받으세요. 경찰서, 우체국, 주민센터, 출입국 외국인청. कहाँ हो भन्नुहोस् त 정답은?
경찰서.
경찰서.
국제 भनेको इन्टरनेसनल अन्तर्राष्ट्रिय, 운전 भनेको ड्राइभिङ, 면허증 भनेको लाइसेन्स। ड्राइभिङ लाइसेन्सलाई के भनिन्छ? 운전면허증। इन्टरनेसनल ड्राइभिङ लाइसेन्स पाउन चाहन्छु, लिन चाहन्छु। 어디로 가요? कता जाने भन्दा इन्टरनेसनल ड्राइभिङ लाइसेन्स कहाँ गएर लिनुहोस्? पुलिस चौकीमा 경찰서에 가서 받으세요।
पुलिस स्टेसन।
우체국 भनेको
उलाक।
उलाक।
मिलेन। 주민센터 भनेको एउटा वडा कार्यालय जस्तो हो, यो मिलेन। 출입국 외국인청 भनेको इमिग्रेसन, इमिग्रेसनमा जाने पनि होइन, अध्यागमन कार्यालय है। 정답은 1번। अब 5번बाट 6번मा डट डटमा मिल्ने शब्द छान्नुहोस् भनेको छ है। एकचोटि हेर्दै गर्नुहोस् त ल साथीहरू तपाईँहरूले। ल साथीहरू, यसमा हेरौँ त के भनेको छ भन्दा 5 नम्बर है, ओभन सरी, 이번 주말에 가족들하고 눈썰매를 डट 가요. 치러, 하러, 타러, 앉으러. 정답은?
타러 가요.
सरी, एकछिन है, तपाईँहरूको साउन्ड सुनिन। के भन्नुभयो तपाईँहरूले भन्नुहोस् त?
타러 가요.
ए भनेपछि नुन सल्मे भनेको के हो साथीहरू? नुन भनेको
हिउँ।
हिउँ, सल्मे भनेको के हो? चिप्लेटी। हिउँको चिप्लेटी खेल्न जान्छु भनेर भनेको है। भनेको इभन छुमारे यो हप्ताको सप्ताहन्तमा परिवारहरूसँग हिउँ चिप्लेटी खेल्न जान्छु। थार खायो। छिर, छिरा त थाक्कु छिदा होइन, यो जस्तै टेनिस छिदा हुन्छ, यो हुँदैन। हादा यो पनि हुँदैन। आन्जुर आन्ता भनेको त बस्नु, यो पनि हुँदैन। थार हुन्छ। 6 नम्बर युक्पन हेर्नुहोस् त साथीहरू। 동생 생일이어서 고향에 소포를 도와요, 보내요, 불러요, 팔아요. कुन मिल्छ?
보내요.
보내요 मिल्छ। 보내다 भनेको पठाउनु।
पठाउनु।
भाइको जन्मदिन भएकोले आफ्नो गाउँमा घरमा सोफो भनेको पार्सल, पार्सल पठाउँछु, 보내요 हुन्छ। 불러요 भनेको बोलाउनु अथवा गीत गाउनु, 노래를 불러요। 도와요 भनेको सहयोग गर्नु र 팔아요 भनेको बिक्री गर्नु, बेच्नु है। 정답은 보내요। त्यसपछि अब हेर्नुहोस् त अरू 7 देखि 8 मा पनि यहाँनिर मिल्ने कुरो छानौँ। खाले भन्यो 친구를 자주 만나요? 아니요. 시간이 없어서 डट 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 만나요. 많이, 아주, 가끔, 보통.
가끔.
가끔. 자주 भनेको बार बार, पटक पटक, प्राय जसो है। साथीलाई प्राय जसो भेटिरहन्छौ? अह, समय नभएकोले 시간이 없어서 कहिलेकाहीँ भेट्छु। 가끔, 가끔 भनेको कहिलेकाहीँ, अङ्ग्रेजीमा समटाइम्स भन्छ है त। 가끔 कहिलेकाहीँ भेट्छु। 8 नम्बर फाल्बन। फाल्बनमा के भने एकछिन पढ्नुहोस् त साथीहरू तपाईँहरूले।
오늘은 좀 피곤해요. 다음에 만나
के भन्यो? 오늘은 좀 피곤해요. 다음에 만날까요? 네, 알겠어요. 그럼 집에서 쉬세요. 푹 벌써, 아직, 너무।
푹।
푹, 푹 भनेको मजाले है।
मजाले।
आज अलि थकित छु, अर्कोचोटि भेट्ने भनेर सोद्धा अँ हुन्छ भइहाल्छ नि, 알겠어요 हुन्छ नि।
थकाइ थकित छु।
그럼 त्यसो भए घरमा
आनन्दले
मजाले आनन्दले आराम गर्नुहोस्। 벌써 भनेको पहिल्यै भइसक्यो, अलरेडी भन्छ अङ्ग्रेजी भाषामा 벌써। 아직 भनेको अझै, येट भन्छ। 너무 भनेको एकदम धेरै, टु मच भन्न खोजेको है त। ल 너무। अब त्यसो भए हेर्नुहोस् है यहाँनिर 다음 밑줄 친 부분과 의미가 반대인 것을 고르십시오। 의미 भनेको अर्थ, 반대 भनेको उल्टो, विपरीत अर्थ लाग्ने भनेपछि उल्टो अर्थ लाग्ने शब्द छान्नुहोस् है।
अर्थ।
योसँग सम्बन्धित, यो अन्डरलाइन गरेको शब्दसँग उल्टो अर्थ लाग्ने अर्थ छान्नुहोस् है। 이번 주말에 일해요, यो 이번 주말에 일해요 아니요 डट डट ए만 일해요। 오전, 평일, 휴일, 방학 कुन मिल्छ?
평일।
평일।
है 평일। 주말को 반대말 अर्थात् 반대말 भनेको के हो साथीहरू? विपरीतार्थक शब्द।
विपरीतार्थी।
반대말 भनेको विपरीतार्थक शब्द, अङ्ग्रेजीमा एन्टोनिम्स भनेर भन्छ है त। एन्टोनिम्स भनिन्छ, विपरीतार्थक शब्द। यो पल्टको छुमालमा सप्ताहन्तमा काम गर्छौ भन्दा भन्दा अह गर्दिन, विकडेजमा मात्रै काम गर्छु। 평일 भनेको कहिलेदेखि कहिलेसम्म? 월요일बाट 금요일सम्म काम गर्ने र थोयोइल र 일요일 चाहिँ के हो? छुमाल हो। छुमाल 평일 है त। ल 휴일 भनेको बिदा, 방학 भनेको लामो बिदा भ्याकेसन, ओजन भनेको त बिहान भर्खर होइन, 정답은 평일। अब 10 नम्बर हेर्नुहोस् त, 10번 एकैछिन हेर्नुहोस् त।
아이 옷을 사러 아이 옷을 이서 안
के भन्यो? 아이 옷을 사러 왔는데요. 아이 옷은 여기에서 안 덧덧덧 위층으로 가보세요. 줘요, 팔아요, 시켜요, 보내요. 정답은?
팔아요.
팔아요.
팔아요. बच्चाको लुगा किन्न आएको छु भन्दा बच्चाको लुगा यहाँनिर बेच्दैन। सादा किन्नुको विपरीतार्थक शब्द बेच्नु हो कि होइन? हो नि। हो। 위층으로 가보세요. माथिको तल्लातिर जानुहोस् रे। 줘요 भनेको दिनु, 시켜요 भनेको के हो? अराउनु, अर्डर गर्नु, काम अराउनु।
अर्डर गर्नु,
보내요 भनेको पठाउनु। 정답은 2번 팔아요। अब 1 नम्बरदेखि 10 नम्बरसम्म 문법। अब चाहिँ व्याकरण छान्नुपर्छ साथीहरू, व्याकरण है। यहाँनिर सबै व्याकरण आउँछ। हामीले पाठ 10 देखि 18 सम्म पढेको व्याकरण, त्यही व्याकरणहरू छान्नुपर्नेछ। 영호 씨는 지금 공원 डट डट 운동을 합니다 भनेको एस हो नि त। यङ्गो अहिले पार्कमा व्यायाम गर्दछ भनेर 공원 एस हुन्छ। 을, 이, ए हुँदैन, एस हुन्छ। त्यसरी नै 1 नम्बर 1번 어제 저는 친구 डट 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 오랜만에 통화했어요. 를, 에, 보다, 하고 कुन मिल्छ?
하고।
하고। यहाँनिर हागोको अर्थ चाहिँ सँग भन्ने अर्थ लाग्दछ। हिजो मैले साथीसँग ओरेनमाने भनेको के हो? लामो समयपछि, लामो समयमा अथवा इन अ लङ टाइम, लामो समयपछि 통화했어요। 통화하다 भनेको के हो? फोनमा कुरा गर्नु है। फोनमा कुरा गर्नुलाई के भनिन्छ? 통화하다 भनिन्छ। हिजो मैले साथीसँग लामो समयपछि फोनमा कुरा गरेँ है त। ल हागो। 보다 भनेको भन्दा, यो मिलेन। ए भनेको मा, 을 भनेको पनि मा अथवा कहिलेकाहीँ लाई भन्ने अर्थ लाग्दछ, यो पनि मिलेन। 2번 저는 회사에 지하철 갑니다. 로, 과, 부터, 에서।
로।
로।
지하철로 मार्फत भन्ने अर्थ लाग्दछ नि, त्यो साधनको रूपमा प्रयोग हुन्छ। म कम्पनीमा मेट्रो मार्फत, मेट्रो रेल मार्फत जान्छु। वा भनेको र अथवा सँग हुन्छ, यो मिलेन। बुत्थ भनेको देखि अथवा बाट, यो मिलेन। एस भनेको त मा हो, यो पनि मिलेन। 저는 회사에 지하철로 갑니다. 3번 हेर्नुहोस् त। 지금 고향 날씨는 어때요? 날씨가 덧덧덧덧 따뜻해요. 맑고 맑게 맑은데 맑지만. 정답은?
맑고।
맑고।
भन्छ नि, यो 맑다 भनेको तपाईँको के हो त भन्दा सफा हुनु है।
सफा।
अहिले तिम्रो गाउँको, तिम्रो देशको नाल्सी भनेको मौसम कस्तो छ भन्दा मौसम सफा र न्यानो छ।
न्यानो छ।
यो 맑게 भनेको सफा हुने गरी भन्ने जस्तो अर्थ लाग्छ, यो होइन। 맑은데 यो भए तापनि, सफा भए तापनि न्यानो छ, त्यस्तो त कुरो मिलेन होइन, उल्टो भयो। 맑지만 यो पनि भए तापनि, सफा भए तापनि यो मिलेन, सफा र न्यानो छ भनेर है।
न्यानो छ।
4번 내일 시험이 있어요. 그래서 오늘은 덧덧덧 도서관에 갈 거예요 भन्दा 공부하고, 공부하러, 공부해서, 공부하지만 정답은
공부하러.
공부하러 도서관에 갈 거예요. भोलि परीक्षा छ, त्यसैले आज पढ्नको लागि कहाँ जानेछु?
도서관에।
लाइब्रेरीमा जानेछु।
जान्छु।
공부하고 पढेर अनि होइन, 공부해서 पढेकोले गर्दा होइन, 공부하지만 पढे तापनि यो पनि होइन। 정답은 공부하러 है। 5번 어제 놀이공원에 닷닷닷 네 가족들이랑 재밌게 놀았어요. 갔지요? 갈까요? 가네요? 갈 거예요? कुन मिल्छ?
갔지요.
갔지요. यसको उच्चारण चाहिँ खाच्चियो हुन्छ है त, खाच्चियो। हिजो 놀이공원 त्यो एम्युजमेन्ट पार्कमा गयौ नि होइन भन्दा परिवारजनहरूसँग रमाइलो गरे, खेले भन्ने अर्थ लाग्यो। 갈까요 जाने हो होइन, यो हिजो भनेको त 갈 거예요 जानेछौ, यो त फ्युचरमा युज हुनेवाला हो, अझैमा युज हुँदैन नि, हिजोमा युज हुँदैन। खाने यो गएछौ नि, यो प्रश्न चिन्हमा यो ने यो प्रयोग हुँदैन है। यसरी पनि किन मिलेन भन्ने कुरो पनि थाहा पायो भने राम्रो प्र्याक्टिस पुग्छ है त। ल 6번 6 नम्बर 민수 씨 시간 좀 닷닷닷 네 알겠어요. सरी 사진 भनेको चाहिँ मैले 시간 भनेको 사진 भनेको फोटो होइन। 사진 좀 닷닷닷 네 알겠어요. 카메라 주세요 भन्यो। 안 찍어요. 찍어 주세요. 찍습니다. 찍을 거예요. 정답은
찍어주세요.
찍어 주세요. खिचिदिनुहोस् भन्न खोज्यो। मिन्सु फोटो यसो हल्का खिचिदेऊ, खिचिदिनुहोस् भन्यो। हुन्छ हस्, क्यामेरा दिनुहोस् होइन। 안 찍어요 खिच्दैन, 찍습니다 खिच्छु, 찍을 거예요 खिच्नेछु होइन। मिन्सुलाई खिचिदिनुहोस्, खिचिदेऊ भनेर उसलाई रिक्वेस्ट गरेको छ। 7번 7 नम्बर 어디에 가요? 센터에 한국어를 배웁니다. 배우네요. 배우러 가요. 배울 거예요.
배우러 가요.
배우러 가요. कहाँ जान्छौ भन्दा सेन्टरमा, त्यो केन्द्र हुन्छ नि, जस्तै केही सेन्टर, ल्याङ्ग्वेज सेन्टर, त्यस्तो सेन्टरमा कोरियन भाषा सिक्न जान्छु है।
जान्छु
8번 내일 같이 영화관에 닷닷닷 좋아요. 2시에 회사 앞에서 만나요. 갈까요? 가네요? 안 가지요? 가세요. कुन मिल्छ?
갈까요?
갈까요? जाने भनेर उसलाई उसको अभिप्राय मनसाय सोधेको हो नि होइन। भोलि सँगै फिल्म हलमा जाने भन्दा अँ हुन्छ, 2 बजे कम्पनी अगाडि भेटौँ भनेर भनेको छ। 9번 휴가를 가고 싶지만 일이 많아서 갑니다, 못 가요, 갔어요, 가지 마세요. 정답은?
못 가요.
못 가요.
못 가요 है। ल हेर्नुहोस् त, 휴가를 가고 싶지만 भ्याकेसनमा बिदामा जान मन लागे तापनि काम धेरै भएकोले जान सक्दिनँ। 못 भनेको के हो? क्यानट हो नि।
जान सक्दिनँ।
नसक्नु।
오늘이 어제 더 추워요. 와, 도, 하고 보다.
보다.
보다. 오늘이 आज हिजो भन्दा 어제보다 더 추워요. झन् अझ बढी जाडो छ है। 10वटा के छ साथीहरू, सजिलो लागेको छ? कहाँबाट प्रश्न आयो भन्ने जस्तो लागेको छ कि होइन, पढेकै आएको छ जस्तो लागेको छ? कस्तो लागिरहेछ भन्नुहोस् त, कस्तो फिल भइरहेछ यो प्रश्नहरू? सजिलो गाह्रो ठिक्कको कस्तो फिल भएको छ?
पढेकै हो सर सबै।
पढेकै।
पढेकैहरू आएको छ। ल त्यसो भए 11 देखि 15 सम्म हेरौँ है। 밑줄 친 부분이 틀린 것을 고르세요 भनेको छ। 틀리다 भनेको के हो?
मिस्टेक हुनु।
मिस्टेक।
मिस्टेक अथवा बिग्रेको कुरोलाई छान्नुहोस् भनेको छ। अन्डरलाइन गरेको वालामा कुन बिग्रेको छ त्यो छान्नुहोस्। जस्तै उदाहरण लागि 편의점에 가요, 친구하고 전화해요, 문화센터에서 기타를 배워요, 저는 한국 음식을 들어요. यो मिलेन नि त। ए सरी, 음악을 들어요। के भए भए मिल्थ्यो? 들어요 भए भए मिल्थ्यो नि, हैन?
들어요।
म कोरियन सङ्गीत सुन्छु, 듣다को त 들어요 हुँदैन, 들어요 हुन्छ। 편의점에 खायो, यो पनि ठिक छ। कन्भिनियन्स स्टोरमा जान्छु, साथीसँग फोन गर्छु, 친구하고 전화해요, 문화센터에서 기타를 배워요, कल्चरल सेन्टरमा गिटार सिक्छु, सबै ठिक छ, तर बिग्रेकोलाई नै हामीले छान्नुपर्छ। अब 11 नम्बरमा कुन बिग्रिएको छ यसो हेर्नुहोस् त। 11, 12 र 13लाई एकैछिनको लागि हेर्नुहोस् है त। मैले तपाईँहरूलाई तिनवटा हेर्ने समय दिएँ है।
먹어서 안 아픕니다.
11번, 11 number है। 약을 먹어서 안 아픕니다. 비가 오지만 우산을 가지고 가요. 저는 요리를 배우러 요리 교실에 가요. 일요일에는 청소를 하고 집에서 쉽니다. कुन बिग्रेको छ यहाँ?
2번।
2번। किन? पानी परे तापनि
परे तापनि
छाता लिएर जाऊ हुन्छ त? हुँदैन नि। यहाँनिर चाहिँ 비가 와서 भए भए पानी परेकोले अथवा 비가 오니까 पानी परेकोले छाता लिएर जाऊ भए भए मिल्थ्यो नि। हो, यो बिग्रियो, बिग्रेकै हाम्रो सही उत्तर। 약을 먹어서 안 아픕니다 अर्थात् औषधि खाएकोले दुखेन, यो त ठिक हो नि।
ठिक हो।
कुकिङ सिक्नलाई कुकिङ क्लासमा जान्छु, यो त ठिकै छ। आइतबार सरसफाइ गरे र घरमा आराम गरे, यो पनि ठिक छ भने चाहिँ बिग्रेको 2 नम्बर हो। यसरी बिग्रेको छान्ने हो कि है। 12 नम्बर हेर्नुहोस् त, 12번। 친구는 오이를 못 먹어요. 휴가 날짜는 회사에게 물어보세요. 고기를 너무 많이 먹는 것은 몸에 안 좋아요. 한국은 과일이 비싸지만 우리 고향은 안 비싸요. कुन मिल्यो, कुन बिग्रियो?
2번।
2번, 2 number. किन? के हुन्छ?
회사에서 हुन्छ, 회사에게।
एस हुन्छ, एस मा हुन्छ नि त। एस कम्पनीलाई सोध होइन कि कम्पनीमा सोध हुन्छ।
सोध।
휴가 भनेको भ्याकेसन, भ्याकेसनको 날짜 भनेको के हो? मिति है। उसको मिति, के को मिति? 휴가 날짜 अर्थात् यो बिदाको भ्याकेसनको मिति कम्पनीलाई भन्दा पनि कम्पनीमा सोध भनेर भनेको छ हैन। 친구는 오이를 못 먹어요। साथीले के खान सक्दैन? ओइ भनेको काँक्रो खान सक्दैन।
ओइ काँक्रो।
고기를 많이 먹는 것은 몸에 안 좋아요 भनेको मासु धेरै खानु स्वास्थ्यको लागि राम्रो छैन। 몸 भनेको खासमा के हो? शरीर हो। शरीरलाई राम्रो नहुनु भनेको स्वास्थ्यलाई नराम्रो हुनु हो। कोरियामा 과일 भनेको फलफुल।
फलफुल।
कोरियामा फलफुल महँगो भए तापनि हाम्रो देशमा, हाम्रो गाउँमा महँगो छैन।
छैन।
정답은 2번। 13번 हेर्नुहोस् त। 여동생이 집에 계세요. 할머니께 안경을 드려요. 아버지께서 신문을 읽으세요. 외할아버지께서 집에서 주무세요. कुन बिग्रियो?
1번।
1번। किन? 여동생이 집에 있어요 हुनुपर्थ्यो हैन, छ भन्नु। बहिनी घरमा होइसिन्छ भन्दाखेरि यो बिग्रियो नि त, यो साथी शब्दको प्रयोग मिलेन।
बिग्रियो।
할머니 भनेको हजुरआमा, के 안경을 드려요। 안경 भनेको चस्मा, 드리다 भनेको दिनु, टक्र्याउनु, हजुराआमालाई चस्मा टक्र्याइदिएको छ हैन। 아버지 भनेको बुवा, 께서 भनेको 아버지가 भन्ने थियो, पितालाई रेस्पेक्टमा 께서 भन्छ, बुवाले के पढ्नुभयो? सिनमुन भनेको पत्रिका। सिनमुन भनेको के हो रे? पत्रिका पढ्नुभयो अथवा पढ्नुहुन्छ भन्न खोजेको।
पत्रिका।
वेहाराबजी के छ? वेहाराबजी भनेको मामा घरको हजुर, मामा घरको हजुरबुवा घरमा सुती बक्सिन्छ, सुत्नु भएको छ भने यो पनि मिल्यो।
हजुरबुवा।
नमिलेको 1 नम्बर, 정답은 1번। अब हेर्नुहोस् 14번। 일이 많아서 힘들어요. 내일 고향에 갈 거예요. 백화점에서 신발도 옷을 샀습니다. 저는 아침부터 저녁까지 일을 합니다. कुन बिग्रियो? 정답은
3번।
3번।
3 नम्बर बिग्रियो। किन? 신발 하고, 신발하고 옷을 샀습니다 भए मिल्थ्यो।
신발을
जुत्ता र लुगा किने, लुगा किने हैन।
लुगा।
डिपार्टमेन्ट स्टोरमा जुत्ता पनि लुगा किने मिलेन नि त। जुत्ता र लुगा किने भए मिल्थ्यो।
लुगा किने।
यो बिग्रियो, त्यही भएर 정답 3번। काम धेरै भएकोले गाह्रो भयो, यो ठिक छ। 내일 고향에 갈 거예요, भोलि आफ्नो गाउँमा जानेछु, ठिक छ। 저는 아침부터 저녁까지 일을 한다। म बिहानदेखि बेलुकीसम्म काम गर्छु।
काम गर्छु।
15번, 15 नम्बर। 친구는 학교에 있어요. 내일 저에게 전화해 주세요. 바빴어서 연락을 못했어요. 머리가 아프면 약을 먹는 것이 좋아요. कुन बिग्रियो?
3번।
3번।
3번। किन बिग्रियो?
바빠서।
바쁘다고 바빠서 होइन, 바빠서। यो जुन आस अस छ नि व्याकरण, आ अ स व्याकरणमा पास्ट टेन्स युज गर्न पाउँदैन। हादाको के हुन्छ? हेस हुन्छ। मक्ताको के हुन्छ? मगस हुन्छ। तर हेसको हेसस कहिले पनि हुँदैन।
हुँदैन।
मक्ताको मगसस पनि कहिले पनि हुँदैन है। पास्ट टेन्सको लागि अर्कै व्याकरण छ, उनिक्का भन्ने व्याकरण छ, त्यो तपाईँहरूले पछि अब अरू लेभलहरूमा पढ्नु होला। हेस्निक्का मगसनिक्का गर्न चाहिँ पाइन्छ है। फाप्पास भए भए मिल्थ्यो, फाप्पास यल्लागल मुथेसयो भने भए मिल्थ्यो होइन। व्यस्त भएकोले यल्लाक भनेको सम्पर्क गर्न सकिन भए भए मिल्थ्यो। यो बिग्रियो, बिग्रेकै भएर हाम्रो सही उत्तर 3번। 친구는 학교에 있어요। साथी विद्यालयमा छ, स्कुलमा छ। 내일 저에게 전화해 주세요। भोलि मलाई फोन गर्नुहोस्। र 머리가 아프면 약을 먹는 것이 좋아요 भनेको टाउको दुखेको हो भने औषधि खाँदा राम्रो हुन्छ।
राम्रो हुन्छ।
정답은 3번 है त। ल, यो गल्ती छुटाउनेवाला गाह्रो रहेछ कि सजिलो लाग्यो? कस्तो लाग्यो? व्याकरणको राम्रो नलेज ज्ञान हुनुपर्छ यो जान्नलाई होइन, नत्र अलिकति गाह्रो हुन्छ। र साथीहरू यो इल्कीबाट भोलि हामीले सुरु गरौँला। त्यसपछि भोलि यो फोक्सुप यीलाई भ्याएपछि हामीले दिन खोजेको अलिकति एक्स्ट्रा कुराहरू छन्, त्यो एक्स्ट्रा कुराहरूलाई भोलि भ्याइयो भने भोलि नै कोर्स सकिन्छ, सबै क्लास सकिन्छ। सम्भवतः भोलि भ्याएन भने चाहिँ हामीले अर्को एक दिन फेरि यसलाई थप्नुपर्ने हुन्छ। हामीले दिन खोजेको एक्स्ट्रा कुराहरू तपाईँहरूलाई दिन्छौँ, त्यस्तै पऱ्यो भने फाइल पनि दिन्छौँ तपाईँहरूलाई है त, प्रेजेन्टेसन फाइल पनि दिन्छौँ। ल साथीहरू, त्यसो भए आजको लागि यति नै गरौँ है त।